सहरिया जीवन भन्दा गाउँले जीवन बेस वादविवाद। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, उपस्थित गुरुहरू, प्रतियोगी तथा उपस्थित साथीहरू। आज हुन गइरहेको सहरिया जीवन भन्दा गाउँले जीवन बेस भन्ने विषयको पक्षबाट आफ्नो भनाइहरू राख्न गइरहेको छु। वास्तवमा गाउँले जीवनमा प्राकृतिक वातावरणको निकटता हुन्छ, जसले मानिसहरूलाई स्वस्थ र सुखी बनाउँछ। गाउँमा हावापानी सफा हुन्छ, खानेकुरा सजिलै पाइन्छ र जीवन सरल र सहज हुन्छ। गाउँले जीवनमा तनाव कम हुन्छ र मानिसहरूबीच सौहार्दपूर्ण सम्बन्ध हुन्छ। गाउँमा मानिसहरू एक अर्कासँग घनिष्ठ सम्बन्ध राख्छन् र एक अर्काको सहयोग गर्छन्। गाउँले जीवनमा सामुदायिक भावना हुन्छ, जसले मानिसहरूलाई सुरक्षित र सुखी महसुस गराउँछ। गाउँमा चोरीदेखि हिंसा जस्ता घटना कम हुन्छन् र मानिसहरूले निश्चिन्त भएर जीवन बिताउन सक्छन्। गाउँले जीवनमा मानिसहरूले आफ्नो परम्परा र संस्कृतिलाई सहजै पालन गर्न सक्छन्। गाउँमा विभिन्न चाडपर्व र सांस्कृतिक कार्यक्रमहरूले मानिसहरूको जीवनमा रौनक र उमङ्ग थप्छ। गाउँमा मानिसहरूले प्रकृतिसँग जोडिएर जीवन बिताउँछन्, जसले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। सहरिया जीवनमा धेरै आकर्षणहरू हुन्छन्, तर त्यहाँ तनाव, प्रदूषण र गर्दन टेकेको जीवन हुन्छ। सहरमा मानिसहरू व्यस्त र अकेलापन महसुस गर्छन्। सहरमा जीवनको गति छिटो हुन्छ र मानिसहरूले एक अर्कासँग सम्बन्ध बनाउन समय पाउँदैनन्। अन्त्यमा, गाउँले जीवन सहरिया जीवन भन्दा बेस हो। गाउँले जीवनमा प्राकृतिक वातावरण, सामुदायिक भावना र सरल जीवनशैली हुन्छ, जसले मानिसहरूलाई सुखी र स्वस्थ बनाउँछ। गाउँमा मानिसहरूले आफ्नो परम्परा र संस्कृतिलाई सहजै पालन गर्न सक्छन् र एक सुखी जीवन बिताउन सक्छन्। धन्यवाद।